बाटो छैन।
यो तलसम्मै छोइयो।
छ, यति छ यो।
छुन्छ त अब। त्यही भएर म त यो बाटो तलै बाटो ठिक लाग्यो जस्तो लाग्यो क्या, किनभने तल खुल्ला खुल्ला छ बाटो। यो बाटो टमक्कै पनि रहेछ।
तर यो बाटोमा गाडी अड्किन्न, यति चाहिँ फिक्स छ।
तल पनि त ढलाइ गरेको छ नि बाटो।
त्यहाँ खोलोनिर चाहिँ त्यहाँ गएर छोप्छ कि भन्ने एक ठाउँ छ कि त्यहाँ अप्ठ्यारो।
यता कहाँ अब अर्को ढलाइ?
अब यसपछि अब बाटो सबै राम्रो आउँछ यसपछि बाटो। यहाँ एउटा ढलाइ समाउँछ ट्याक्कै एउटा यहाँ।
ढलाइ छ यहाँ पनि।
ढलाइ छ अर्को त।
हेलो गुड मर्निङ गाइस, सबैजनालाई तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल विमल बमडेल ब्लगमा। साथीहरु आज म यहाँ आएको छु प्रवास एलएमसीमा र यहाँबाट अब म तानसेन जान लागेको। साथीहरु हेर्नु, मेरो हुलिया देखेर तपाईँलाई थाहा भइसक्यो होला कि हाम्रो यहाँ तानसेन पाल्पामा कतिको जाडो कतिको न्यानो छ भनेर। तानसेन साथीहरु हेर्नु, रातभरि पानी परेर, रातभरि के भन्नु 2 दिनदेखि पानी परेर बिजोग छ हेर्नु साथीहरु। बाटोदेखि लिएर सबै कुरा यस्तै छ हेर्नु। अनि चिसो पनि लास्टै बढेको छ, यस्तो जाडो छ हेर्नु साथीहरु। बिहानदेखि टोपी सोपी यस्तो गर्मी महिनामा यी जकेट ट्र्याक पुरै यो टोपी सोपी लाएर हिँडेको देख्नुपर्छ होला हेर्नु मलाई। ल कतिको चिसो छ भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र कति साथीहरूले मलाई भन्नुहोस् के काम गर्नुहुन्छ के काम गर्नुहुन्छ पनि भन्नुभएको थियो क्या। ए मेरो काम यही हो कि म यसरी गाडी चलाउँछु, कार चलाउँछु र म यसरी मान्छेले मलाई बुकिङ गर्छ अनि म त्यही बुकिङमा हिँड्ने हो। हेर्नु गाइज, म रिजर्भमा हिँड्ने हो। तानसेन बसपार्क बस्छु अनि कसले कहाँ जाऊँ भन्छ कसले कहाँ जाऊँ भन्छ, त्यही मान्छेहरूलाई छोड्न जाने आउने यस्तै गर्छु हेर्नु गाइज। यो हाम्रो लामडाँडा हो है गाइज, हेर्नु यो लामडाँडामा पानी परेर बाटो यस्तो भएको छ। अब तपाईँहरूलाई देखाउँछु मैले यही लामडाँडाबाट हाम्रो तानसेनसम्म कति ठाउँ पहिरो गएको छ र कत्रो कत्रो पहिरो गएको छ भनेर हेर्नु है। 3 दिनको पानीले गर्दा कतिको पहिरो गएको छ भनेर मैले अब तपाईँलाई देखाउँछु। एक ठाउँ पहिरो यहाँ गएको छ हेर्नु गाइज, यहाँ लामडाँडा घुम्दैछु। ल हेर्नु है साथीहरू, यहाँ खतरा खतरा पहिरो गएको छ हेर्नु, पहिरो गएको छ यहाँ पुरा पहिरो गएको छ है साथीहरू। यसरी यहाँ एक ठाउँ, ए यहाँ दुई ठाउँ। अब हेर्नु है गाइज, यहाँ पनि छ सब पहिरो गएर यस्तो भएको छ है माथिबाटै सबै। यहाँ पनि पुरै रुख ढलेछ हेर्नु गाइज माथिबाटै। माथि जाने घर रहेछ अझै, त्यो घरलाई पनि धरापमा छ बिचरा घर पनि त्यहाँ। हेर्नु गाइज, यहाँ पनि पुरै पहिरो गएको छ। हेर्नु गाइज, हेर्नु गाइज, यहाँ पनि यस्तो रातो माटो सहित पुरा पहिरो गएको छ हेर्नु है। अब यहाँ पनि यहाँ चाहिँ पहिरो जान रेडी भएको छ हेर्नु साथीहरू। अस्ति अस्ति यो ठाउँ पनि एकदम पहिरो गएर बाटो ब्लक भएको थियो, आज त गर्दै यहाँ यतिको छ। त्यही पनि यो पानी पऱ्यो भने जान्छ।
सबै परेछ यो त। हाम्रो रुख काट्दैछन् अहिले बल्ल। अघि रुख थियो कि रुख काटेर।